नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई हुमा बिके अफिसियल युट्युब च्यानल हेरेर बसिराख्नु भएको देश तथा विदेशबाट सङ्गीत, विशेष गरेर नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने हजुरहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मेरो साथमा आदरणीय दिदी, लोकप्रिय गायिका, मिठो आवाजको धनी धनमाया नेपाली दिदी हुनुहुन्छ अनि म त छँदैछु।
ओहो, thank you.
अनि आज चाहिँ हामी छोटो भिडियो लिएर आएका छौँ। अब लाइभ दोहोरीहरू अनि भ्लगहरू सबै आइरहन्छन् च्यानलमा। आज चाहिँ रुममै बसेको बेलामा छोटो केही गफगाफ गरौँ भनेर आइरहौँ। धेरै पिर छ कि मनमा,
पोको छैन।
केही पोखौँ भनेर आइरहौँ। दिदीलाई कस्तो लागिरह मेरो च्यानलमा, के भन्न चाहनुहुन्छ?
म धेरै पछि यसरी भ्लगमा आएको छु होइन, सुटिङहरूमा चाहिँ आइरहन्थ्यौँ, तर रुममा यसरी पहिला पहिला चाहिँ आइरहेको थियौँ, अहिले चाहिँ एकदम ग्याप भएको थियो, किनभने त्यो थाहा छैन।
अहिले म आएको त्यही भएर।
आज चाहिँ एकदमै खुसी लाग्छ बहिनीसँग यसरी भलाकुसारी गर्न पाउँदाखेरि। अब बहिनीको युट्युब च्यानललाई धेरै माया गरिदिनु होला। हामीले गाएको गीत सङ्गीतहरू कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाहरू दिँदै गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर, हामी त अब अहिले चाहिँ हामी दिदीको आवाजमा अब धनमाया दिदी भएपछि एकल गीत भएन भने अब त्यो खल्लो नै हुन्छ। त्यही भएर दिदीले पहिला एउटा एकल गीत गाउनुहुन्छ, त्यसपछि हामी दोहोरी गाउनेछौँ। सुनौँ है त।
ओके छ त, बहिनीले यति धेरै मलाई अवसर दिनुभएको छ एकल गीत गाउने, फेरि अवसर दिए जस्तो पनि स्वर छैन, फेरि गाह्रो भइरहेछ, तैपनि गाउँछु म।
ल
यहाँहरूलाई थाहा छ होइन, खासैले राम्रै गाउने भन्ने। यो गीतको सबैजनालाई होल युनिटलाई सम्मान गर्दै गाउन चाहन्छु। कस्तो लाग्छ यसो कमेन्ट लेखिदिनु होला है तल। तिमीले पनि छोडिदिऊ है, मलाई अलिक गाह्रो भइरहेछ।
ल।
भन्छन् बिहे गरी नस्किन, गरी नस्किन, तिम्रो ठाउँमा कोही राख्नै सकिन होइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको, गरी नस्किन गरी नस्किन, तिम्रो ठाउँमा कोही राख्नै सकिन होइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको। Thank you.
साँच्चीकै मिठो, एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो दिदीलाई। मलाई पनि एकदमै मनपर्ने गीत आदरणीय दिदी शर्मिला गुरुङ कुमार पुन दाइले गाउनुभएको मिठो गीत हजुरहरूको सामु हामीले चाहिँ हाम्रो मुखारबिन्दुबाट साभार गऱ्यौँ। पक्कै पनि दिदीको चाहिँ एकदमै मिठो थियो। मैले चाहिँ अलिअलि साथ दिएँ।
होइन,
अब चाहिँ हामी दोहोरी गीत गाउँछौँ, हेर्दै गर्नु। कुन भाकामा गाउने दिदी?
अब जिन्दगी यस्तै छ के होइन, त्यहीमा गाउनु त जिन्दगी चल्न त चल्छ पिरै पिरमा छ।
ल, पिरै पिरमा छ एक हाम्रो भुपु पाण्डे दाईको गीत है, भुपु पाण्डे दाई है, उहाँको गीत। हामी चाहिँ एकदमै यो यथार्थपरक गीत, अब यो त हर नेपाली सबैको जिन्दगीमा मेल खाने गीत हामी आज दोहोरीमा प्रस्तुत गर्छौँ।
थाहा छैन।
कस्तो लाग्छ हेर्दै गर्नुहोला भन्न चाहन्छु। ल सुरु गरौँ।
गरौँ।
हे के भनेर हजुर गाम कुन्नी गीत नि, सुखको पैसो हजुर छैन मसित नि, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, ए जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
हे कहिले होला हजुर हाम्रो दिन आउने, मुख फोरेर हजुर भन्न नि लाज लाउने, फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, हाम्रो जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
लाज लाउने हे कति ऋण हजुर काडी छु गाउँमा, सहर आएर हजुर यहाँ पनि तिर्नु छ ठाउँ ठाउँमा, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, हे जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
हो। हे हिँड्न गाह्रो हजुर धरतीमा टेकेर, थर्काउँछन् नि हजुर बाटैमा छेकेर, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, मेरो जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
देखेर हे आजभोलि महँगी पनि कति हो है।
ओके नकुरो गर।
हे कुर्ता किन्न हजुर पसलमा गए, 5000 भने हजुर लगिथे 500, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ, हे जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ।
हे आफ्नो छैन हजुर सहरमा बारी, उधारो छ हजुर लिएको तरकारी, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
तरकारी हे ऋण तिर्न त हजुर मलाई नि रहर छ नि, कैलाकोले हजुर पिट्छन् कि डर छ नि, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, हे जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
हे बाक्लो छ नि हजुर सहरको बस्ती त, दुईजनाले हजुर कुट्या हुन् अस्ति त, फुल फुलेर के गर्नु भिरै भिरमा। मलाई सम्झाउन कुटिरहेको। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, मेरो जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
हे तिमी पनि हजुर कम्तीको कहाँ हो र, देखाइदेऊ न तिमीले यो ज्यानको पावर, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ, हे जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ।
हे दुईजना हजुर रिक्स पक्कैलेको हो, उडी उडी हजुर दुई लत्ती दिएको, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
हो भगवान। हे नसके नि हजुर केही सामान किन्नलाई पैसा छैन है, नडराउ
हजुर।
फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। हे जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ।
हे मनोबल हजुर कमजोरी गरन्न, साउको बाउ हजुर आए नि डरन्न, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
आइनी डरन्न
हे जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
ऋण तिरी हजुर पिर पर्नु पर्या, न्युज आओस् हजुर धनुले फाइट गरे। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। हे जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
हे फाइट गर्छु म हजुर बढाउँछु सानो, भोलिदेखि हजुर जोइन हुन्छु जिमखाना, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
हो
ए जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
है, त्यही भएर त्यहाँ चना भिजाउनु भएको कि दिदीले अब भोलि चना र अन्डाको डिनर गर्ने भनेर। हे अरू खाना चट्टै छोडिदिनु पर्छ है, अब चना हजुर अन्डामा जोडिदिनु। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। हेर्नु न धमाइले साँच्चै अब जोइन गर्ने भनेर यहाँ आफूलाई मात्र ठिक हुने पुरै चनाहरू यस्तो हेल्पफुल के भन्छ त्यो
हेल्थ।
हेल्दी खानाहरू यसरी उ गर्नु भएको के भिजाउनु भएको
हे अब खतरा हजुर देख्नुहुन्छ चित्र, चित्र भनेको धनमायाको बडी बिल्डर।
बिल्डरको फोटो।
फलफुलको हजुर गोदाम छ घरभित्र, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, हाम्रो जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
ए हो रुमभित्र भिरै भिरमा छ। हे यस्तो बन हजुर कोहीले नकराउन्, पैसा माग्न हजुर साउ पनि डराउन्।
हो के हो, त्यो नगरै बाजे।
फुल फुलेर के गर्नु भिरै भिरमा छ, ए जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। ए जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ।
हे मेरो नाम हजुर दिलभित्र लेख्छन् साहुहरूले, हो यो धनमाया त यस्तो छ के भनेर, खतरा कि रहेछ भनेर।
यस्तो खतरा पो रहेछ भनेर।
मेरो नाम हजुर दिलभित्र लेख्छन् साहुहरूले हजुर धनुको पावर देख्छन्, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। ए जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
ए जिन्दगी चल्न त चल्या छ पिरमा छ। धन्यवाद। आज हामीले चाहिँ एकदमै रमाइलो विषयवस्तुमा दोहोरी प्रस्तुत गऱ्यौँ।
यो दोहोरी फेरि कस्तो भयो थाहा छ, यहाँबाट गएर उता गएर असन गएर घुमेर फेरि यहीँ आयो।
कता गएर आएर लास्टमा यहाँ आयो। सबैलाई धन्यवाद हाम्रो यो दोहोरी, हाम्रो यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा। हामी सबैको बाध्यता हो यो है। अब म त झन् स्कुले जीवनदेखि उधारो खाएर ठाउँ ठाउँमा खाना खोजेको मान्छे हो।
सबैको यो। तिमी त स्कुले जीवन, म त झन् बच्चा हुँदैबाट।
उहाँदेखि यहीँसम्म उधारो कारोबार मेरो धेरै छन्। यो चाहिँ साँच्चै। अनि म जस्तै सबैजनाको यो व्यथा यस्तै हो होइन, खाएर भाग्ने त होइन, बिस्तारै बिस्तारै तिरिहालिन्छ।
तर तिर्ने त हो, अर्को खाएर भाग्ने चाहिँ हुँदैन, त्यो धर्म हुँदैन,
हो, दिदीले जस्तो बडी बनाएर सबैलाई नथर्काउनु होला।
थर्काउनु हुँदैन। त्यो चाहिँ मेरो गीत हो, म चाहिँ त्यस्तो वास्तविक छैन। म चाहिँ उधारो खाएपछि तिरिहाल्छु, म अरूको खाएर चाहिँ भाग्दिनँ।
हो,
त्यो भाग्न पनि हुँदैन अर्कोको खाएर।
चाहे 5 रुपियाँ किन नहोस् अरूको फिर्ता दिनुपर्छ।
10 रुपियाँ किन नहोस्, त्यो धर्म हुँदैन अरे। खाएको कुराहरू चाहिँ तिर्नै पर्छ अरे, अर्कोको आँसु चाहिँ लाग्दैन।
अब एकचोटि एउटा लौरी तितेको गीत गाएर हामी बिदा माग्छौँ होला।
ए हो र, कस्तो खालको गीत हो यो?
हजुर, लौरी तितेको के?
रुँदै हिँड्दा मायाको कारण सके छैन आफैलाई मारन लौरी तितेको। थाहा पाइन हो दाइ मैले जोबान बितेको। थाहा पाइन हो दाइ मैले जोबान बितेको।
Thank you, धेरै धेरै धन्यवाद दिदीलाई। सुमधुर आवाज हाम्रो मेरो युट्युब हेरेर बस्नुहुने सबैजनाको लागि प्रस्तुत गरिदिनु भएको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हाम्रो दिदीलाई धन्यवाद दिँदै
हजुरलाई नै धन्यवाद अवसरको लागि।
सबैले यो भिडियोलाई हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि हामी नमस्ते, जय सङ्गीत।
बिदा हुन्छौँ। जय गीत, जय सङ्गीत।
है तिमीले पनि मन पार्यो साह्रै है माया, है तिमीले पनि मन पार्यो साह्रै, सिन्दुर दिने चिलाउँछ बिस्तारै।
एकदमै हो।
करिमाई करिमाई करिमाईले पो के गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ। करिमाईले पो के गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ। मलाई तिमी असाध्यै मन पर्छ।
हे म त सधैँ त्यही भागमा पर्नेछु, तपाईँको भागमा भनेको है।
के?
हे म त तिम्रै भागभित्र पर्नेछु, यसलाई मैले हे म त तिम्रै भागभित्र पर्नेछु, ज्यानको भन्दा यसको ख्याल गर्नेछु। म त तिम्रो भागभित्रै पर्नेछु, ज्यानको भन्दा यसको ख्याल गर्नेछु।
मलाई तिमी असाध्यै मनपर्छ।
मलाई तिमी असाध्यै।